केही समय अगाडि धेरै गरिब चीन अहिले 20 वर्ष अगाडि यति डेभलप भइसक्यो कि जस्तो 20 वर्ष पहिला हाम्रो नेपालबाट खाद्यान्न बाँकी चिजहरू यहाँबाट नेपालबाट जानिन्थ्यो भन्ने सुनिन्छ होइन।
हो नि।
जस्तो कि अहिले यति डेभलप भइसक्यो कि हामी चाइनाबाट सामान ल्याउनलाई हामीलाई त्यो सबै चिज अहिले चाइनाको आइरहेछ भने चाहिँ नेपालमा एउटा दरिलो खम्बा नै भएन, त्यसको कारणले चाहिँ देश 20 वर्ष पछाडि पुग्यो।
त्यो पनि एउटा कारण। त्यो अर्को के कारण पनि छ भनेदेखि हाम्रो देशका नेता जुन राजनीतिक दलहरू छन् नि, उनीहरू मैले भने नि उनीहरूमा चाहिँ एउटा लोलुपता, एउटा लालचीपन उनीहरूमा रहिरहेको हुनाले उनीहरूले चाहिँ पैसालाई मात्रै माने धन सम्पत्ति आर्जन गर्नु मात्रै राजनीतिक हो भनेपछि विदेशीहरूले यहाँ के गर्छन् त फन्डिङ गरिरहेका छन्। यो यस्तै हो। यस्तै गरी अब तपाईँले अहिले हेर्नुहोस्, जसरी अब यो विदेशीहरू अमेरिकनहरूको चाहिँ उद्देश्य के हुन्छ भने उनीहरू आफू अहिले विश्वमा शक्तिशाली भनेर मानिन्छ नि अमेरिकालाई होइन, उसले आफूभन्दा माथि कोही शक्तिशाली बन्न गयो भने उसलाई चाहिँ ध्वस्त पार्नको लागि अनेक तिक्रमहरू गरिरहेको हुन्छ कि राजनीति गरिरहेको हुन्छन्। जसरी अब इराक इरानको युद्ध गरायो होइन, इराकमा चाहिँ सद्दाम हुसेनलाई चाहिँ उनीहरूले मारे होइन, अथवा लिबियामा चाहिँ त्यो के नाम के लद्दाख के लिबियामा चाहिँ के नाम थियो त्यसको, गद्दाफी गडाफी के नाम त्यस्तै के थियो त्यसै होइन, उसलाई पनि उनीहरूले चाहिँ समाप्त गरे होइन। त्यस्तै गरी अफगानिस्तानमा आएर चाहिँ अनेक तिक्रमहरू गरे यिनीहरूले, तालिबानसँग यिनीहरूले केही पनि चलेन, छोडेर गए। आज अफगानिस्तानको हालत हेर्नुहोस् होइन, पाकिस्तानलाई त्यस्तै गरी पुरै जमिनमा धसाइदिइसके यिनीहरूले। भनेपछि विदेशीहरूको चाहिँ नीति यहाँ जुन हाम्रो देशमा पनि त्यस्तै भइरहेको छ नि त। अहिले राजाहरू छन् जेल 104 वर्ष राणाहरूले राज्य गरे होइन, 30 साल राजतन्त्र आयो र पनि कसैको पराधीनमा कसैको चाहिँ उसमा हाम्रो देश चलेको थिएन नि त, अधीनमा थिएन नि विदेशीहरूको। एकतिरबाट चाइनाले पेलिरहेछ, अर्कोतिरबाट भारतले पेलिरहेछ, अर्कोतिरबाट अमेरिकाले पेलिरहेछ होइन। भनेपछि के त भन्दा हामीले नेपाली जनताहरूले अथवा नेपालका बुद्धिजीवी भनेका व्यक्तिहरूले पनि विदेशीकै चाहिँ हामीलाई पैसा भएपछि हामी जे पनि गर्छौँ भन्ने त्यस्तो एउटा चाहिँ भाष्य सृजना गरे र यो देशमा धर्ममा पनि नकारात्मक कुराहरू लिएर आए होइन।
सिको गरिरहेछौँ।
क्रिस्चियनिटी बढ्नुको कारण पनि त्यही हो। अब अहिले जसरी ट्रम्पले यो युएसआइडीको पैसा रोकिदिएपछि क्रिस्चियनिटी चलाउनेहरूको त रोजीरोटी सब समाप्त भयो नि, 90,000 मान्छे चाहिँ बेरोजगार भए आज। तिनीहरू के को लागि गरे त त्यो?
धर्म प्रचार प्रसारको लागि यति पैसा खर्च भएको छ भन्ने कुरा पनि आयो होइन।
500 करोड अमेरिकी डलर नेपालमा यो खर्च गरिएको छ भने आज अमेरिकनहरू नै भन्छन् होइन।
हजुर भन्ने
आज नेपाललाई चाहिँ फ्रड भन्यो ट्रम्पले।
फ्रड भन्यो
भनेपछि यो गणतन्त्र आइसकेपछि हाम्रो देश कहाँ राजा महाराजाहरूको पालामा चाहिँ एयरपोर्टमा आउने राष्ट्रपति भएका देशका व्यक्तिले आज हामीलाई फ्रड भन्छन् भने हाम्रो को चाहिँ व्यवस्था, कस्तो चाहिँ व्यवस्था राम्रो रहेछ त?
कहाँ गएको छ?
स्वाभिमानता राम्रो रहेछ कि यो गणतन्त्र ल्याएर चाहिँ अरूको दलाली गर्नु राम्रो रहेछ? किनभने यिनीहरू त सबै प्रचण्डले माओवादी कालमा त यिनी जम्मै इन्डियामा लुकेर बस्ने, अहिले त छ्यापछ्याप्ती प्रमाणहरू भट्टाबाट आयो। त्यो भएर अहिले अब के छ त भन्दाखेरि राजदरबार हत्याकाण्डको विषयमा पनि त्यसरी बोल्नु हुँदैन थियो उनले, त्यो गलत परिभाषा हो नि। त्यसै मैले के गरेँ भन्ने कुरा चाहिँ पहिला आफूले मनन गर्नुपर्छ कि जबसम्म मैले गरेको गल्ती मैले स्वीकार गर्न सक्दिनँ नि तबसम्म म मान्छे बन्दिनँ भन्ने कुरा चाहिँ हाम्रा देशका नेताहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। अब त्यो बुझ्नलाई अब धेरै समय लाग्छ।
लाग्छ। गुरु, अब धर्मशास्त्रको हिसाबले राजा आउने सम्भावना चाहिँ छ हाम्रो देशमा।
अब राजा आउने सम्भावनालाई नकार्न सकिँदैन होइन, किनभने वैकल्पिक एउटा चाहिँ अब अहिलेको परिवेशमा जति पनि सरकारहरू बने यो देशमा होइन, 2047 सालभन्दा पछाडि नै यो देशमा कतिवटा प्रधानमन्त्रीहरू फेरिसके होइन। त्यो भएको हुनाले यो कुनै पनि व्यवस्था परिवर्तन हुनको लागि जनताको मौलिक अधिकारको कुरा भयो, जनता सडकमा पक्कै आउँछन्। काठमाडौँका जनता सडकमा आयो भने सत्ता त आजको भोलि नै परिवर्तन हुन्छ। त्यो उद्घोष पनि भएको छ। अब 9 गते यहाँ पाटनमा चाहिँ भग्न ललितपुरका चाहिँ स्थानीय नेवारहरूले चाहिँ उनीहरूले आफ्नो एउटा आन्दोलन गर्ने राजा ज्ञानेन्द्रलाई बोलाएर भन्ने छ।
भन्ने छ,
भनेपछि त्यसरी चाहिँ काठमाडौँ भ्यालीका जनता बाहिर सडकमा आयो भने यी गणतन्त्रवादीहरूले भाग्ने ठाउँ चाहिँ असम्भवै छ कि, किनभने उनीहरूलाई बाँच्न चाहिँ दिँदैनन्।
असम्भव चाहिँ छैन।
अब उनीहरूको अब उनीहरू किन भन्दाखेरि उनीहरूले आफूले गरेको गल्तीलाई स्वीकार्न नसक्नु एउटा, र देशमा झुटो बोलेर जनतालाई दुःख दिनु, त्यो कारणले गर्दा यिनीहरू स्वच्छन्द रूपमा सडकमा निस्केर पनि कति ठाउँमा त कुटी पनि सके नि होइन, ओलीलाई नै 2-3 ठाउँ कुटिसके, अस्ति बनेपामा पनि कुटे, त्यो मिडियामा पो ल्याएन नि त होइन, तर कहीँ न कहीँ त त्यो छ नि। किन हामीप्रति चाहिँ जनता किन यति आक्रोशित भए भन्ने कुरा उनीहरूले जबसम्म सोच्दैनन्, जबसम्म उनीहरूमा आफूमा परिवर्तन हुँदैन, अब उनीहरूमा परिवर्तन आउँछ भन्ने कल्पना पनि हामी गर्न सक्दैनौँ, किनभने उनीहरूको अवस्थाले पनि अब परिवर्तन हुन सक्दैनन् उनीहरू। त्यो भएको
बङ्गलादेशको हालत नेपालमा हुन सक्ने सम्भावना छ।
अब बङ्गलादेशको हालत भनेर अब त्यस्तो खालको हिंस्रक नहोला होइन, तर सत्ता परिवर्तन नेपालमा अवश्य हुन्छ।
कतिपय ठाउँ हजुर, कति जनताहरूबाट त यो पनि सुन्न सकिन्छ, यो माहौल अब धेरै नै तातो छ होइन, यो गरम माहौलमा जे पनि हुनसक्छ, जनता यदि सडकमा उत्र्यो भने जे पनि हुनसक्छ भन्ने छ।
हो, यसमा यस्तो भने अब जनता सडकमा उत्रेर अलिकता चाहिँ सङ्ख्याको हिसाबले जनता सडकमा आइसकेपछि यिनीहरूले चाहिँ त्यहाँ बसिरहनु पनि उचित हुँदैन, यिनीहरूको लागि घातक हुनसक्छ। किनभने प्रशासन माने अब पुलिस आर्मीले पनि जनतालाई त्यसै मार्ने त अधिकार हुँदैन कि चाहिँ अब निरङ्कुशै बन्नु पर्यो उनीहरूले भने जस्तै।
पर्यो।
अब राजालाई निरङ्कुश भन्थे, अब यिनीहरूले कि जनता मारेर निरङ्कुशता देखाउनु पर्यो, नभए त बिना जनतालाई नमारिकन त यिनीहरूले रोक्न सक्ने सम्भावना हुँदैन, किनभने जनता उर्लिसकेपछि यिनीहरूले सत्ता छोड्नै पर्छ।
म थोरै राजनीतिक विषय छोडेर धर्मतिर गएँ। जस्तो कि हाम्रो यो वर्षमा या कुनै पनि ठाउँमा दक्षिणकाली भयो या गढीमाई भयो, यसमा बलि दिने सिस्टम छ। यो कतिको हिन्दु राष्ट्र हो भनिरहँदाखेरि बलि दिने सिस्टम कतिको उचित हो?
नै अब यस्तो त बलि दिने परम्परा चाहिँ के छ भने बलि दिनुपर्छ भन्ने शास्त्रमा पनि छ होइन,
हजुर,
तर हामीले चाहिँ यहाँ हाम्रो देशमा जुन बलि दिने परम्परा छ त्यो राजाहरूले पनि दिने गर्छन् होइन, परम्परागत रूपमा दिने हो बलि होइन, चलिआएको कुरा हो।
चलिरहेको भएर हजुर।
देवी देवताहरूलाई बलि दिने त्यो चलन छ शास्त्रमा पनि। त्यसको त्यो चाहिँ एउटा तामसी पूजा, तान्त्रिक पूजा भनेर भन्छन् गर्छन् होइन। देवीको शक्ति, देवीलाई हो बलि दिने, देवीलाई चाहिँ तान्त्रिक विधिले पूजा गरिने हुनाले बलि दिनुपर्छ। त्यसमा चाहिँ प्राण बलिको माने जीव बलि भनेको छ होइन, प्राण कुनै पनि जीव जन्तुको चाहिँ बलि दिने चाहिँ त्यो परम्परा छ। र त्यसलाई चाहिँ हामीले विकृति केमा आयो त भन्दाखेरि हामीले त्यो देवी देवतालाई बलि चढाएको बलि गर्दाखेरि त्यो एउटा यज्ञ गरेर दिने बलि हो। त्यो लगेर तपाईँले आफ्नो घरबाट खोरमा बाँधेको बाख्रालाई, खसीलाई, बोकालाई, कुखुरालाई लगेर सिधै देवीको मन्दिरमा लगेर काट्नुभयो भने बलि माने मार हान्नुभयो भने त्यसलाई बलि मानिँदैन, त्यो हत्या नै हो होइन। त्यो चाहिँ आफ्नो एउटा चाहिँ जिब्रोको स्वादको लागि गरिने एउटा क्रिया भयो, जसले विधि वैदिक विधानद्वारा यज्ञ गरेर, तन्त्रमा पनि यज्ञ गर्ने विधान हुन्छ, त्यो तन्त्र विधिद्वारा यज्ञ गरेर त्यो जुन चिजलाई हामी बलि दिन्छौँ उसँग आज्ञा लिनुपर्छ। त्यो कानमा पानी हालेर चाहिँ टाउको हल्लाउँछ नि, त्यो आज्ञा लिएको भन्छन् कि उसले हुन्छ भन्यो भनेर भन्ने हाम्रो एउटा भावना छ। त्यस्तो प्रकारले चाहिँ उसलाई चाहिँ के भन्नु पर्यो त भन्दा उसको कानमा गएर हामीले तँलाई चाहिँ हामीले यो यज्ञद्वारा यसरी चाहिँ तँलाई यो देवीको चाहिँ चरणमा हामी चाहिँ तँलाई बलि दिँदैछौँ, तेरो चाहिँ देवीले उद्धार गर्नुहुन्छ भनेर उसँग पर्मिसन लिएर अनि उसले ओके हुन्छ भन्यो भने अनि बलि दिएर अनि त्यो यज्ञमा त्यो बलि चढाएर अनि देवीलाई भोग लगाउने, बलि दिने, बलि दिएको चिज खानु हुँदैन। त्यो चाहिँ शास्त्रमा लेखेको कुरा हो कि जो चिज बलि हामी दिन्छौँ नि, हामी हाम्रो वैष्णव हामी विष्णुलाई मान्छौँ, हामी देवी देवतालाई प्रत्येक देवतालाई चढाएको चिज प्रसाद हुँदैन, भगवान्लाई चढाएको मात्रै प्रसाद हुन्छ। देवतालाई दिएको चिज चाहिँ बलि भयो, त्यो देवतालाई चढाएको प्रसाद नखानु, शिवजीको प्रसाद नखानु भनेको शास्त्रमा। तपाईँ दक्षिण साउथ इन्डियामा यात्रा गर्न जानुभयो, शिवजीको ठुलो ठुला मन्दिरहरू छन् त्यहाँ, त्यहाँ गएर तपाईँले प्रसाद माग्नु भने तपाईँलाई कुट्छन् त्यहाँ, प्रसाद खानु हुँदैन।
ओहो, भनेपछि गुरु
शिवजीलाई चढाएको त विष बराबर हुन्छ भने शिवजीले खाएको चिज विष बराबर हुन्छ, किनभने उहाँले त विष पान गर्नुभएको छ नि त, होइन?
ए
त्यो भएर देवताहरूलाई चढाएको प्रसाद खानु हुँदैन, होइन? बलि दिएको चिज खानु हुँदैन। बलि दिइने हो भने विधि विधान तरिकाले दिएको बलि मात्रै त्यो देवीले ग्रहण गर्छिन्, होइन? होइन त तपाईँले आफ्नो देवीको नाम लिएर तपाईँले घरबाट लगेर बाख्रा चाहिँ मौलोमा लगेर काट्दैमा त्यो बलि हुँदैन, त्यो चाहिँ हत्या हुन्छ। त्यो हत्या गरेको पाप तपाईँलाई त्यो खाएपछि तपाईँलाई अवश्य पनि लाग्छ। जति तपाईँले खानुहुन्छ नि, के भनेको छ भने शास्त्रमा जुन चिजलाई हामीले खान्छौँ, खसी बोका बाख्रा अथवा जुनसुकै प्राणी मारेर खाए तापनि त्यसको शरीरमा जति पनि रौँ छ त्यो रौँ बराबरको वर्ष चाहिँ नरकमा चाहिँ उसले चाहिँ त्यो कष्ट भोग्नुपर्छ, अथवा अर्को जन्ममा फेरि उसले त्यही भएर जन्मिनुपर्छ। बाख्रा खाएको छ भने बाख्रै भएर जन्मिन्छ, कुखुरा खाएको छ भने कुखुरै भएर जन्मिन्छ। भोलि ऊ मनुष्य भएर उसलाई खाने त, आज तपाईँले मलाई खानुभयो, भोलि म तपाईँलाई खान्छु। त्यही हत्या भनेको त्यो।
भनेपछि यो कति मन्दिरहरूमा गएर प्रसाद ल्याउने यो थाहा नभएर होला, ज्ञानै नभएर त्यो।
त्यो प्रसाद बहिनी भने नि, हामी आफूलाई वैदिक सनातन हिन्दू धर्मवादी भनेर भन्छौँ, तर वास्तवमा हामीलाई धर्म भनेको के हो भन्ने कुरा हाम्रो न त्यस्ता कुराहरू के हुन्छ भन्दाखेरि, त्यही भएर गुरुकुलहरूको आवश्यक किन त?
हजुर।
पहिले पहिले गुरुकुलहरूमा प्रत्येक गाउँ गाउँमा गुरुकुलहरू हुने गर्थे पहिलेको युगहरूमा। त्यो किन भन्दा गुरुकुलमा त धर्म के हो, धर्मनीति होइन, शास्त्रका चाहिँ कुराहरू, राजनीतिका कुराहरू, युद्ध गर्नेका कुराहरू होइन, हरेक कुराहरू चाहिँ गुरुकुलमा सिकाइन्छ नि त। त्यो भएपछि एउटा संस्कार बस्छ कि। त्यो जब हाम्रोमा त के त संस्कारै छैन। हिन्दू त हौँ भन्छौँ हामी, तर हामीमा हिन्दूमा हुनुपर्ने ज्ञान के हो, गुण के हो, हिन्दूले बिहान उठेर गर्नुपर्ने कर्म के हो,
ज्ञानै छैन, ज्ञान छैन। यो चाहिँ यो विषयलाई जस्तो विशेष गरी कमीले विशेष गरी शिक्षा
यो शिक्षाको कमीले हो कि। किनभने यो सरकारले चाहिँ यो शिक्षालाई चाहिँ समाप्त, कम्युनिस्टहरूको चाहिँ सिद्धान्त के हो त, माओवादीको सिद्धान्त के हो भने यो हिन्दू धर्मलाई नष्ट गर्नु।
पछाडि पारिदियो।
उनीहरूले गरेको त्यही पनि त्यही हिन्दू धर्म हाम्रो देशको संस्कार र संस्कृतिलाई मास्नु नै उनीहरूको एउटा उद्देश्य हो, होइन? तपाईँ 10 वर्ष जनयुद्धकालमा हेर्नुहोस्, न कुनै मस्जिदमा यिनीहरूले बम पड्काए, न कुनै चर्चमा यिनीहरूले बम पड्काए, सिर्फ हिन्दूहरूका मन्दिरमा बम पड्काए, हिन्दू विश्वविद्यालयमा, संस्कृत विश्वविद्यालयमा बम पड्काए दाङमा, होइन? हिन्दू गुरुहरूलाई मारे, नारायण पोखरेललाई मारे, अर्का त्यस्ता गुरुहरूलाई मारे, क्रिया बसेका, क्रिया गर्नु हुँदैन भनेर क्रिया बसेका मान्छेलाई मारेर लिएर, अपहरण गरेर लिएर गए।
व्यक्ति
कि यो हो त गणतन्त्र ल्याउनलाई गरेको? यो पूर्ण रूपमा हिंसा हो उनीहरूले गरेको। यसलाई कुनै पनि जनयुद्ध पनि मान्दैन यो देशले, जनताले मान्दैनन् अहिले।
मान्दैन।
किनभने जब उनीहरूको चाहिँ डर त्रास यिनीहरूले चाहिँ भयावह स्थिति बनाएका थिए, जनताले डरले भोट हालेको हो नि। 64 सालमा ठुलो पार्टी बनेको कारण के हो त? जनता डराए माओवादीदेखि, भोट दिएन भने मारिदिने हो कि घरमा आएर भन्ने जनतालाई चाहिँ एउटा भित्र डर थियो।
हो, डर थियो।
आज त्यो डर भागिसक्यो। आज त यिनलाई कुट्छन् अब जनताले, गाउँमा जाउन् त यिनी एक्लै समातेर त्यहीँ गोदिहाल्छन् नि। किन त भन्दा यिनीहरूको डर अब कसैमा छैन र यिनीहरूको राजनीतिक समाप्त भइसकेको छ। यिनीहरू अब माथि उठ्ने त अब जतिसुकै बाटोमा हिँडे पनि होइन, अहिले देखावा गरेर चाहिँ घर घरमा गएर केराको पत्तामा भात खाएर आएको म भनेर भाषण गर्दैमा अब नेपाली जनताले पत्याउँदैनन् यिनीहरूलाई।
जे हुनु भइसक्यो पहिले, यो बिचमा बदलेको भए बदलिन सक्ने टाइम थियो।
जे हुनु जति भइसक्यो भइसक्यो। अब उनीहरूले चाहिँ हामीले गर्न खोजेको औचित्य पुष्टि गर्न नसकेको हुनाले जुन जेको लागि हामी लड्यौँ त्यो लडेको कुरालाई उनीहरूले आजसम्म पुष्टि गर्न सकेनन्, केही पनि काम गरेर देखाउन नसकेको हुनाले जनता उनीहरूसँग रुष्ट छन् र उनीहरूको अस्तित्व समाप्त भएको कारण त्यही हो। आज अर्काको बैशाखी टेकेर हिँड्नुपर्ने अवस्था आयो नि त। भनेपछि अब यो बैशाखी छोड्ने हो भने भोलि त पुरा धरातलमै पुग्ने हो, जमिनबाट आएको जमिनमै समाप्त हुने हो यिनीहरूको अस्तित्व समाप्त हुने योग हो यो। अब उनीहरूले आफूले आफूलाई जेसुकै भन्ठाने पनि, जस्तोसुकै भन्ठाने पनि केही पनि अब चाहिँ जनता, नेपाली जनताले अब पत्याउँदैनन् कसैलाई पनि।
गुरु, मलाई यो हामी साधु र गुरुमा फरक थोरै बताइदिनु, किनकि हामीले यो चिजहरू कतिलाई थाहा नै छैन। जस्तो प्रसादको कुरा गर्नुभयो अघि हजुरले, त्यो कतिपय मान्छेहरूलाई हामीलाई थाहा नै छैन कि त्यस्तो हुन्छ भनेर होइन। कति चिज यो हाम्रो ज्ञानको कमीले हो होइन।
हो
हजुर जस्तो जस्तो महान गुरुसँग भेट भयो, कुराकानी भइरह्यो भने यो सिक्न धेरै टाइम त लाग्थेन, तर यो देशले माहौल त्यस्तो बनाएको छैन कि सिक्न पाओस् जनताले। तर यो साधु र गुरुको हजुर हजुर हजुर
नै यस्तो यस्तो कुराहरू चाहिँ के छ भने हामीले घरबाट सिक्ने कुराहरू हुन् होइन। पहिले पहिले हामीहरू भनौँ न, म जन्मिएको अवस्थामा हाम्रो घरमा शालिग्राम पूजा गरिन्छ। आज पनि ती शालिग्रामहरू हामी पूजा गर्छौँ हाम्रो घरमा।
हजुर
बिहान उठेर चाहिँ ओछ्यानमै चिया खाने चलन थिएन हाम्रो होइन। आज अहिलेको जेनेरेसन जस्तो होइन नि त होइन।
हजुर
अहिले के भयो भन्दाखेरि यो 2060 सालदेखि यताको अन्तरालमा मैले अनुभव गरेको 60 सालभन्दा पहिले हाम्रो देशमा धेरै मान्छेहरू संस्कारी थिए, धेरै मान्छेहरूमा चाहिँ एउटा स्वाभिमानता थियो होइन, एउटा भाव थियो। र तिनै मान्छेसँग आज त्यो भावना देखिनँ कि मैले, किन मेरो अनुभवले त्यो भन्छ। त्यो भएको हुनाले हामीले चाहिँ केलाई खुसी मनायौँ भन्दाखेरि पैसालाई मात्रै प्राथमिकता दियौँ। पैसा ठुलो कुरा मान्यौँ हामीले, सर्वस्व नै पैसा हो, पैसा बिना केही पनि बाँच्नै सकिँदैन भन्ने एउटा चाहिँ हाम्रो मनस्थितिमा त्यस्तो एउटा चाहिँ माइन्डसेट भएको छ।
भन्ने सोच
त्यो भूत जबसम्म हाम्रो दिमागबाट जाँदैन तबसम्म हामी मान्छे बन्न सक्दैनौँ। हामीमा संस्कार संस्कृति केही पनि आउँदैन, किनभने मान्छे बन्नको लागि संस्कार र संस्कृतिको आवश्यकता पर्छ। किनकि त्यो संस्कार भनेको हामीले घरबाट सिक्ने हो। वैदिक सनातन भन्छौँ हामी, बिहान उठेर ओछ्यानमै चिया खान्छौँ। सनातन धर्ममा त्यस्तो बनाए बिहान उठेर के गर्नुपर्छ वैदिक सनातनले?
छैन।
उठ्नु पर्यो होइन, नुहाइ धुवाइ गर्नु पर्यो, आफ्नो पहिला पहिला शरीरलाई शुद्ध गर्नु पर्यो, टोयलेट बाथरुम गएर नुहाइ धुवाइ गर्नु पर्यो, कपडा शुद्ध, राति सुतेको कपडा लगाउनु भएन।
नुहाइ धुवाइ पूजा पूजा लगाउनु भएन।
अनि नुहाइ धुवाइ गरेर शरीर शुद्ध भएपछि अनिखेरि एक ठाउँ बसेर चाहिँ अब के गर्ने आफ्नो चाहिँ, अब तपाईँ कुन चाहिँ धर्ममा लाग्नुभएको छ अथवा सम्प्रदायमा लाग्नुभएको छ भने सम्प्रदायको नियम होला त्यहाँ बसेर गर्ने होइन। ब्राह्मण हो भने ब्राह्मणको नियम गर्नु पर्यो, बाहुनको छोरो भन्ने अनि बिहान उठेर चाहिँ मुखै नदेखन ओछ्यानैमा चिया खाने त्यो बाहुन हुँदैन होइन। उठेर नुहाइधुवाइ गर्नु पऱ्यो, पूजापाठ आफ्नो घरमा जे गर्ने चलन छ त्यो गर्नु पऱ्यो। पहिलो कुरो त ब्राह्मणले संस्कार हुनु पऱ्यो, उसको चाहिँ जनै लगाउने संस्कार हुन्छ, व्रतबन्ध भनिन्छ जसलाई, त्यो गरेको छ कि छैन, त्यो गरेको छ भने गायत्री बसेर बिहान उठेर नुहाइधुवाइ गरेर कपडा फेरेर सात्विक कपडा लगाएर त्यहाँ चाहिँ एउटा आसन राखेर त्यहाँ बसेर चाहिँ गायत्री मन्त्रको चाहिँ अनुसन्धान गर्नु पऱ्यो, जप गर्नु पऱ्यो। सकिँदैन एकपटक दुई पटक 100 पटक कति गर्न सकिन्छ? ब्राह्मणत्व जोग्याउनु पऱ्यो नि। हो, त्यो नै हामीबाट छुटिसक्यो कि आज हाम्रो चाहिँ के आयो फेसन भन्दा यो व्रतबन्ध गर्ने विवाह गर्ने पनि फेसनहरू आए होइन
सबै विदेशी अपनाए होइन।
होइन। त्यो भएको हुनाले संस्कार भन्ने त सबै सिद्धिसक्यो नि त। आज व्रतबन्ध तपाईँ गर्नुहुन्छ, भोलि लगेर त्यो लाख रुपियाँ खर्च गर्नुभयो तपाईँले दुनियाँलाई देखाउनलाई होइन, बोलाएर लिएर आउनुभयो, सारा इष्ट मित्र दाजु भाइ साथी सङ्गी सबै आए तपाईँको छोराको व्रतबन्धमा, सबैले आए खाए, दुई चार पैसा यसो के त्यो बटुकलाई दक्षिणा पनि दिए होइन, केही गिफ्टहरू पनि ल्याएर दिए होइन।
दिए।
तपाईँको लाखौँ रुपियाँ खानीमा खर्च भयो, कपडामा खर्च भयो, यज्ञमा चाहिँ पुरोहितलाई दिनु पर्यो त्यहाँ पनि खर्च भयो। भनेपछि त्यो पैसा खर्च गरेर तपाईँले एउटा संस्कार गराउनु भने त्यो संस्कार गरेर एउटा जनै जुन लगाउँछौँ नि हामी, त्यसलाई ब्रह्मसूत्र भन्छ कि, त्यसको महत्त्व के हो पहिला त्यो बुझ्नु पर्यो। त्यसलाई धारण गरेपछि त्यसका नियमहरू के हुन् त्यसलाई पालना गर्नु पर्यो। आज लगायो भोलि लगेर किलामा झुन्ड्यायो भने त्यसको अस्तित्व रहेन कि, आज भएको त्यही हो होइन। हामीले चाहिँ के भन्छन् यो विवाह गर्दाखेरि पनि माछा मासुको चाहिँ संसर्ग गराउने, त्यहाँ चाहिँ अब त्यो एकदम गलत हो। त्यो विवाह भनेको एउटा त्यहाँ चाहिँ त्यो वैदिक संस्कार हो होइन। त्यहाँ वेदका मन्त्रहरू पढिन्छन्, देवी देवताहरूको आह्वान गरिएको हुन्छ। त्यो ठाउँमा तपाईँले चाहिँ जीवको हत्या गरेर मान्छेको स्वादिष्टको लागि भोजन पर्सिनुहुन्छ भने त्यो यज्ञ तपाईँको सफल हुँदैन। त्यो तपाईँको छोराछोरीको गृहस्थ जीवन पनि के हुन्छ त, तहस नहस हुन्छ।
त्यस्तो घटना भए हुन्छन् आजकल देखिएको छ होइन।
हर बिहे पार्टीहरूमा यो चिजहरू आइसकेको छ, माछा मासुदेखि लिएर रक्सीदेखि लिएर सबै चिजहरू आइसकेको छ।
हो, यो चिजहरूले चाहिँ के हुन्छ त हाम्रो संस्कार संस्कृतिमा के भयो त पुरै समाप्त भयो।
हजुर।
त्यही भएर अहिले अब जसले जे गरे पनि हुन्छ भन्ने त्यस्तो एउटा परिपाटी हो यो। यसलाई सुधार्नलाई धेरै अब मान्छेहरू धेरै तल, एकदमै तल्लो स्तरमा पुगिसके, यिनीहरूलाई त्यति सजिलोसँग सम्झाउन पनि सकिँदैन होइन। सम्झिने त अब एक दुईजना पर्सनल रूपमा आएर सम्झिने कुरा छुट्टै कुरा हो, तर समाजमा गएर यसो भनिरहँदाखेरि अब भोलि तपाईँले मेरो भिडियो युट्युबमा हाल्दाखेरि यस्ता शब्दहरू मैले जो प्रयोग गरेको छु यो शब्द प्रयोग गर्दाखेरि मलाई पनि त्यहाँ गाली गर्छन् होइन।
विरोध विरोध हुन्छ। हजुर हजुर।
तर त्यसको कुनै चिन्ता, किनभने सत्य भनेको धर्मनीति, धर्ममा रहेर जसले आफ्नो जीविकोपार्जन गर्छ नि उसलाई कसैसँग डराउनु पर्दैन।
हजुरसँग धर्मको विषयमा बाँकी सबै यो धर्मको विषयमा धेरै कुराहरू, यो कलरको विषयमा, शुभ कलर, शुभ चिजहरू, अशुभ चिजहरू बारेमा धेरै कुरा गर्ने मन थियो। आज समयले अलि साथ नदेला जस्तो भयो। राजनीतिको बारेमा पनि धेरै कुरा गर्ने मन थियो।
ठिकै छ।
हजुरसँग बसेर अर्को टाइम हामी धेरै कुरा गर्नेछौँ। हजुरसँग भेटेर मनमा शान्ति मिलेछ, यो शान्ति बढाउँदै लैजाउँ भन्ने मेरो पनि सोच छ। हाम्रो जति पनि हिन्दू धर्म मान्नुहुन्छ, सनातन धर्मीहरू मान्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सनातन धर्म नै अनादि छ, अनन्त छ। यो कहिले पनि कसैले तोडेर सिद्ध्याउँछु भन्नेहरू आफै सिद्धिएर गए। त्यो भएको हुनाले आज जुनसुकै धर्म आए तापनि होइन, क्रिस्चियन्स, मुस्लिम्स होस् या अरू कुनै अनेक प्रकारका व्यक्तिवादी धर्महरू पनि धेरै आएका छन् र तिनीहरूबाट सजग रहनु होला भन्न चाहन्छु म। आफ्नो मौलिक परम्परालाई जोगाइराख्नुहोस्, आफ्नो बाबुबाजेले गरिआएको चलनलाई चाहिँ त्यसको चाहिँ पालना गरिरहनु। र धर्म के हो, सनातन भनेको के हो, म यो शरीरमा जुन आत्मा छ त्यो आत्मा कहाँबाट आयो, कसरी आयो र म को हुँ भन्ने एउटा चाहिँ मैले गर्नुपर्ने मेरो कर्तव्य के हो र धर्मले हामीलाई के सिकाउँछ भन्ने कुराहरू सिक्ने कोसिस गर्नुहोस्, पालना गर्ने कोसिस गर्नुहोस्। त्यसबाट तपाईँ जुनसुकै वर्णको भए पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जुनसुकै वर्णको भए तापनि आफ्नो वर्णाश्रम धर्मलाई पालना गरेर शास्त्रले बताएअनुसारको धर्मको पालना गर्नुभयो भने तपाईँलाई कहिल्यै पनि जीवनमा दुःख कष्टहरू भनेका कहिले पनि आउँदैन। किनभने हामीले धर्म छोडेर नै हामीले दुःख पाएको हो। हामी स्वधर्मलाई छोडेर परधर्मलाई अँगालिरहँदाखेरि परधर्म भयावह भनेर चाहिँ भनेको छ शास्त्रमा। अर्काको धर्मको पछि लाग्दाखेरि हामी चाहिँ भयावहमा गएर डुब्छौँ, त्यतातिर हजुर नलाग्नु होला। र अन्तिममा यो देशका जुन राजनीतिक दल खोलेर जुन आफ्नो पार्टी राजनीतिक जुन चलाइरहनु भएको छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने राजनीति सँगसँगै हजुरहरूले धर्मनीतिलाई पनि पढ्नुहोस्। धर्मनीति र राजनीतिकबाट बनेको संविधानले नै हामी सबैको उद्धार हुन्छ, यो देशको पनि कल्याण हुन्छ र हामी सबैको भलो हुन्छ भन्ने कुरा सुझाव रूपमा यहाँहरूले लिइदिनु होला भन्ने आशा गर्दै मेरा दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
धेरै खुसी लाग्यो हजुरसँग भेट भयो। मैले नजाने कुराहरू पनि धेरै धेरै कुरा सिकेँ। आगामी दिनमा हजुरलाई टाइम मिलेछ भने हामी पक्का भेट्नेछौँ।
हजुर, जय।
हस्, धन्यवाद।
धन्यवाद।